त नयाँ कलाकारले पनि ठाउँ पाउनुहुन्छ, अलिकति नचिनेका कलाकारहरूले पनि चिन्न पाउने अवसर हो। त्यहाँ भनेको एकदम ठुलो लाग्छ क्या मलाई यो दोहोरी च्याम्पियन प्लेटफर्म चाहिँ। एकदम सम्मान गर्नुभएको छ दिदी र मलाई, केही तलमाथि भन्ने कुरा केही पनि छैन। हामी एउटै घरको दुई बहिनी, एउटा प्रथम एउटा तृतीय भए पनि हामी दुवैले दोहोरी च्याम्पियन जितेको चाहिँ दङ्गालीवासीले महसुस गर्नुभएको छ होइन। त्यसमा म एकदम प्रथम पुरस्कार पनि दाङमा, तृतीय पुरस्कार पनि दाङमा हुँदाखेरि आफूलाई दङ्गाली भन्न पाउँदा एकदम खुसी लाग्छ क्या मलाई।
अब जस्तै दाङबाटै प्रथम पनि हुनुभयो होइन, तपाईँ बिचमा तपाईँ तृतीय हुनुभयो, मिनाजी प्रथम।
हजुर हजुर।
नमस्कार सम्पूर्ण हाम्रो दर्शक श्रोताहरूलाई हाम्रो युट्युब च्यानल टप वान नेपालमा स्वागत गर्न चाहन्छु।
पर्दा तान्थ्यो
म छु भानुभक्त बस्ने। आज एउटा विशेष कुराकानी तपाईँको माझमा राख्दैछौँ।
राजन दाई।
भर्खरै मात्र दोहोरी च्याम्पियन रियालिटी सो सकिएको छ। यसै क्रममा दोहोरी च्याम्पियनबाट थर्ड हुनुभएकी दङ्गाली चेली रिता रावत आज हामीसँग हुनुहुन्छ र उहाँ तृतीय स्थान प्राप्त गर्नुभएको छ। र दोहोरी च्याम्पियनमा लाग्दाको सुख दुःख अनुभव के रह्यो त, आज हामी यसको विषयमा यही विषयमा कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ रिता रावत।
धन्यवाद।
तपाईँ अब दोहोरी च्याम्पियनको तृतीय हुनुभयो, यो यात्रा कस्तो भयो तपाईँको?
ए यात्रा एकदम रमाइलो भयो, सङ्घर्षशील भयो। हजुर, अब तपाईँहरूको साथ अनि दर्शकहरूको सबैको माया अनि भोटले गर्दाखेरि यहाँसम्म आएँ, एकदम खुसी छु। हजुर
अब यो यात्रा त निकै गाह्रो पनि थियो होला होइन, यहाँसम्म आउन कति चुनौतीहरू भए, कति च्यालेन्जेस देख्नुभयो तपाईँले यहाँसम्म आउनको लागि?
हजुर, धेरै थियो। अब धेरै ग्रुपहरू हुनुहुन्छ, आफूभन्दा अग्रज दाइ दिदीहरू हुनुहुन्छ। बिस्तारै सङ्घर्ष गर्ने क्रममा दोहोरी च्याम्पियनमा म पनि भाग लिन पाएँ होइन। अब त्यहाँ त्यो ठाउँसम्म देखाइदिनु भयो अग्रज दाइ दिदीहरूले। त्यहाँ गएपछि बिस्तारै सङ्घर्षहरू गर्दै सिक्दै आज यहाँसम्म आएँ। धेरै छन् दुःखका दिनहरू पनि सुखका दिनहरू, दुःख सुख गरेर नै बल्ल अगाडि बढ्ने हो। हजुर
अब तपाईँ एउटा दाङबाट प्रतिनिधित्व गरेर यहाँसम्म जानुभयो होइन, र तृतीय हुनुभयो।
हजुर,
आज त्यो विजय र्याली, तपाईँलाई स्वागत कस्तो भयो, कस्तो लाग्यो?
होइन, अहिले होइन।
धेरै खुसी लाग्यो। मलाई त आशा थियो होइन। अब हाम्रो म जन्मेको त अलि यो तराई क्षेत्र भयो, म माथि पहाड बङ्गलाचुली गाउँपालिका वडा नम्बर 5 मा जन्मिएको हो। अनि मेरो सम्पूर्ण आफन्तीहरू त्यतै हुनुहुन्छ। आफन्ती त जिल्लाको सम्पूर्ण नेपालभरिकै हुनुभयो, सबैलाई आफन्ती मान्छु म होइन। तर अब विशेष त्यहाँ जन्मेको हुनाले त्यहाँ चाहिँ मलाई स्वागतको लागि बोलाउनु भयो। फेरि यहाँ पनि मिना दिदी हुनुहुन्छ होइन। अब हामी एउटै जिल्लाबाट भए पनि दिदी चाहिँ यहीँ जन्मिनु भयो तराईमा, म चाहिँ पहाडमा होइन। तर दिदी प्रथम हुनुभयो, म तृतीय भएँ के। यसमा एकदम खुसी छु म, किनभने प्रतिभाको हिसाबले हेर्दाखेरि पनि मैले दिदीलाई धेरै अग्रज, एकदम धेरै अनुभवी अग्रज मान्छु के। किनकि उहाँ हिजो धेरै धेरै कार्यक्रमहरूमा साना साना प्रतियोगिताहरू, राष्ट्रिय स्तरका प्रतियोगिता धेरैमा भेट्दै भेट्दै यहाँसम्म आउनुभएको होइन। आज विनरै ट्रफी उचाल्न सफल हुनुभयो। म पनि अब तृतीय भएँ। अब मेरो फेरि यो जीवनको पहिलोचोटि प्रतिस्पर्धा हो। म पनि धेरै खुसी छु। प्रथम पुरस्कार पनि दाङमा, तृतीय पुरस्कार पनि दाङमा हुँदाखेरि आफूलाई दङ्गाली भन्न पाउँदा एकदम खुसी लाग्छ क्या मलाई।
अब जस्तै दाङबाटै प्रथम पनि हुनुभयो होइन, तपाईँ बिचमा तपाईँ तृतीय हुनुभयो, मिनाजी प्रथम, कतिको कम्पिटिसन हुँदो रहेछ एउटै ठाउँको एउटै जिल्ला एउटै एरियाको मान्छे बिचमा कतिको प्रतिस्पर्धा हुँदो रहेछ?
हजुर हजुर हजुर। प्रतिस्पर्धा त के हो भने घरमै एउटै घरमा जन्मेको दाजुभाइ दिदीबहिनीमा पनि खेलमा एउटा स्थान छ भने त्यहाँ प्रतिस्पर्धा हुन्छ। बहिनीले पनि दिदीलाई जित्न पाए भन्ने जस्तो त मनमा त हुन्छ नै होइन, नढाँटिकन भन्दाखेरि है अब त्यस्तो हुन्छ। तर म यसपालि चाहिँ दिदीसँग प्रतिस्पर्धा गर्दाखेरि चाहिँ अरू अरू साथीहरूसँग गरेको जस्तो चाहिँ तात्तिएन कि आफै झन्, किनभने मैले प्रतिभाको हिसाबले हेर्दाखेरि पनि दिदीहरूले चाहिँ अलि मभन्दा नि धेरै राम्रो नै गाउनुहुन्छ सधैँ पनि, त्यस दिन पनि राम्रो गाएको देखेँ आफूलाई पनि होइन। अब दुवैतर्फबाट भोटहरू दिनुहुन्छ दर्शकले, दिँदाखेरि जसको भोट माथि आउँछ उसैले जित्दा राम्रो जस्तो लागेको थियो। अब दिदीले जित्दाखेरि अलिकति च्याम्पियनै बन्नुहुन्छ कि भन्ने आशा चाहिँ।
अब तपाईँले यो यात्रा गरिरहँदा यसै बिचमा दोहोरी च्याम्पियन पनि विवादमा आएको थियो होइन, जुन तपाईँले पनि यो सुन्नुभयो देख्नुभयो होला। दोहोरी च्याम्पियन विवादमा आइरहँदाखेरि तपाईँको यात्रा त्यति बेला कस्तो भयो?
विवादमा भन्दाखेरि सुरुमा होला। हजुर, अब त्यस्तो विवादमा हामीले के हो भने नेपाली समाजमा चाहिँ के हो भने जुन कुनै कुराको थालनीमा चाहिँ अलिकति यो पुगेन यो पुगेन जस्तो सबैलाई लाग्छ होइन। अब जुन कुनै कार्यक्रममा थोरै विवादमा आयो भने झन् चर्चा हुन्छ। अब त्यसलाई विवादको कुरालाई हामीले समस्याहरू सुल्झाउनु पर्छ होइन, हामी सबै मिल्नुपर्छ। यस्तो राष्ट्रिय स्तरको दोहोरी च्याम्पियन हुन लागेको बेलामा सबैले साथ दिनुपर्छ। हजुर, आगामी दिनमा पनि यो दोहोरी च्याम्पियनको हरेक राउन्डहरू हुनपर्छ जस्तो मलाई लाग्छ। र त नयाँ कलाकारले पनि ठाउँ पाउनुहुन्छ, अलिकति नचिनेका कलाकारहरूले पनि चिन्न पाउने अवसर हो त्यहाँ भनेको एकदम ठुलो लाग्छ क्या मलाई यो दोहोरी च्याम्पियन प्लेटफर्म चाहिँ एकदम ठुलो लाग्छ।
अब तपाईँ तृतीय आउनुभयो, तपाईँको चर्चा परिचर्चा पनि सामाजिक सञ्जालमा एकदमै बढी नै भएको थियो। कतै मैले प्रचार प्रसार गर्न अलिकति कम गरेँ कि अथवा म कहीँनिर छुटेँ त्यस्तो लाग्छ लाग्दैन?
लाग्छ मलाई, किनभने म यस्तो एकपटक म दाङमा प्रतिस्पर्धा हुँदा हुँदै पनि यहाँ आएर एकपटक सबैजना अग्रजहरूलाई भेट्न परेको थियो। जस्तै हाम्रो उहाँ हुनुहुन्छ दाङकै लोकदोहोरी प्रतिष्ठानको अध्यक्ष हाम्रो राजेन्द्र दाई हुनुहुन्छ होइन, अनि हाम्रो चन्द्र शर्मा दाई, अरे के अरे प्रेम शर्मा दाई हुनुहुन्छ। सबैजनालाई भेट्न पर्ने हो जस्तो चाहिँ लाग्छ अहिले आएर होइन। अब एकदम खुसी पनि भएँ यहाँ आउने, फेरि सबैजनालाई फोन गर्ने भेट्ने त्यस्तो समय पनि पाइएन, बिचमा तयारीहरू पनि गर्नु पर्थ्यो। त्यो कारणले गर्दाखेरि आफ्नो जिल्लामा चाहिँ अलिकति थोरै प्रचार गरेको हो कि जस्तो चाहिँ लाग्छ।
आजको यो जुन र्याली तपाईँलाई सम्मान गरियो, कहीँनिर कमी कमजोरी त्यस्तो महसुस तपाईँलाई भयो कि भएन? किनभने तपाईँ त फर्स्ट आउने पनि यही हुनुहुन्थ्यो, तपाईँ तृतीय आउने पनि यही हुनुहुन्थ्यो, कहीँनिर त्यस्तो अलिकति असन्तुष्टि जस्तो त्यस्तो केही पाउनुभयो कि पाउनु भएन?
हजुर, यत्रो फुलको माला भारी भइसकेपछि असन्तुष्टि यति पनि छैन क्या मलाई, 1% पनि होइन। एकदम खुसी छु म होइन। त्यो अझ पछाडिबाट बाजाहरू बजाइरहेको होइन, एकदम धेरै के यस्तो खुसी त अब के भन्नु, एकदम यो मेरो जीवनमा पहिलोचोटि पनि हो यति धेरै खुसी भएको। सबैजनाले उत्तिकै सम्मान गर्नुभएको छ दिदी र मलाई, केही तलमाथि भन्ने कुरा केही पनि छैन। हामी एउटै घरको दुई बहिनी, एउटा प्रथम एउटा तृतीय भए पनि हामी दुवैले दोहोरी च्याम्पियन जितेको चाहिँ दङ्गालीवासीले महसुस गर्नुभएको छ होइन। त्यसमा म एकदम खुसी छु, त्यस्तो केही पनि।
तैपनि कहिलेकाहीँ कार्यक्रम गर्दा कहीँनिर असन्तुष्टि भन्ने देखिन्छ नि त, धेरै थोरै होला होइन, कहीँनिर असन्तुष्टि देखिने, हो यहाँनिर यस्तो भयो भन्ने त्यो आफूमा एउटा हुन्छ नि महसुस, त्यस्तो नढाँटी भन्नु पर्यो होइन।
हजुर
अब मिडियादेखि त अलिक कलाकार भाग्ने क्रम नै बढी छ होइन, नढाँटी भन्नु पर्यो, त्यस्तो तपाईँलाई लागेन आज होइन?
हजुर, अह लागेको छैन, एकदम खुसी छु। अब सोचेको थिएँ अझ मेरो जोडी जस्तै दिदीले चाहिँ प्रकाश पराजुली दादा आफ्नो जोडीले पनि लिउन पाउनुभयो होइन। अब हाम्रो फेरि अलिकति दुःखको कुरा के छ भने मेरो दाइ चाहिँ पूर्वमा भएको हुनाले मेरो जोडी सबिन आचार्य उहाँलाई चाहिँ पूर्वमा स्वागत गरिएन के, किनभने दोहोरी गीत सुन्नुहुन्न उतातिर, अलिकति दाइको घर मात्रै अलिकति पाँच थर भएको हुनाले त्यहाँ चाहिँ चलचित्रका गीतहरू आधुनिक गीतहरू बढी सुन्नुहुन्छ। त्यही भएर दादालाई उता पनि सम्मान भएको थिएन, मैले यहाँ बोलाउन पनि पाएन होइन। एकदम हतारमा आएँ म पनि घर, दादा अब आज बोलाएर पनि नआइपुग्ने होइन। त्यही भएर म एकदम सबिन दादालाई चाहिँ धेरै सम्झिन चाहन्छु, त्यही हो।
अब जस्तै तपाईँहरूलाई हेर्ने दाङको दोहोरी क्षेत्र त यहाँ छ, जस्तै यो क्षेत्रले तपाईँहरूलाई सम्मान गर्न ढिलो गरे जस्तो लाग्दैन?
हजुर,
यति तपाईँहरू त विनर भएको त पहिले भइसक्यो त, अहिले पछि आउँदा यो सम्मान गर्दा त ओहो यति ढिलो सम्मान भन्ने त्यो तपाईँलाई लाग्दैन नि?
ढिलो चाँडो भए पनि सम्मान त आखिर सम्मानै हो होइन। अब केही कारणहरू हुन्छ, जस्तै अब अहिले लगत्तै तिहार पनि आइरहेको छ होइन। अब हामी सबैजना आफ्नो काममा पनि व्यस्त हुनुहुन्छ। अब अलि यहाँ मिलाउँदै हुनुहुन्थ्यो, उहाँहरू सबैजना जुट्दै हुनुहुन्थ्यो र त झन् भव्य स्वागत भयो नि त, एक दुई दिन ढिलो मात्रै हो, त्यो एउटै कुरा हो। हजुर,
जस्तै अन्यत्र र यहाँ हेर्दाखेरि फरक के छ भन्दाखेरि यहाँका जुन ठाउँका कलाकारले सहभागिता जनाउँछन् त्यो क्षेत्रको दोहोरी क्षेत्रले चाहिँ प्रचार प्रसार गरेको देखिन्छ। त्यो तपाईँले यहाँ पाउनुभयो कि भएन? भोटिङमा पनि तपाईँहरूको त्यस्तो यहाँ प्रचार प्रसार गरिदिएको, तपाईँलाई सपोर्ट गरेको त्यस्तो पाउनुभयो कि पाउनु भएन?
सपोर्ट त गर्नुभयो नि। अब हाम्रो जज नै हाम्रो चन्द्र शर्मा दाजु हुनुहुन्छ, उहाँलाई पनि सम्झिन चाहन्छु। अनि हाम्रो सम्पूर्ण जजहरूलाई सम्झेँ यो बेलामा। अब दाङकै हाम्रो एउटा जज हुनुहुन्छ, त्यसमाथि पनि हाम्रो आदरणीय दिदी देवकला दिदी, राजेन्द्र दाई, यहाँको हाम्रो प्रेम शर्मा दाजु, चन्द्र शर्मा दाजुको भाइ होइन, उहाँले पनि मलाई हिजोको दिनमा धेरै कार्यक्रमहरूमा हात समातेर जानुपर्छ, पुच्ची लाग्नुपर्छ, तिम्रो स्वर राम्रो छ। उहाँले त मलाई सुरु सुरुमा गीत नगाउँदाखेरि अलिअलि गाउँदाखेरि तिमी पछि टिका सानो जस्तै राम्रो दोहोरी गायिका बन्छौ भन्नुहुन्थ्यो धेरै कार्यक्रमहरूमा। अनि देवकला दिदीले पनि धेरै साथ दिनुभएको, राजेन्द्र दादा सबैले हिजोको समयमा चाहिँ हात समाएर स्टेजमा गाउन सक्नुपर्छ भन्नुहुन्थ्यो। अब उहाँ हुनुहुन्छ हाम्रो दिदी, सबैजनाले नै यो हाम्रो दाङको प्रतिष्ठानले नै मलाई सहयोग गर्नुभएको छ र त यहाँसम्म छु। हजुर, उहाँहरूलाई नमन गर्छु।
तपाईँको अबको आगामी यात्रा, तपाईँको एउटा हुन्छ नि ड्रिम, म यो बन्छु अथवा मेरो एउटा स्टेज यो हो, म यहाँसम्म पुग्नुपर्छ भन्ने के छ अबको यात्रा तपाईँको?
अबको यात्रा त सबै समग्र जीवन नै दोहोरी गीत, लोकदोहोरी गीतमा नै समर्पित गर्ने मन छ। मेरो यो एक्कासी मनमा आएको चाहना पनि होइन, अरूको गरेको देखेर पनि भएको होइन। मलाई खोइ के भयो, 4 क्लास पढ्दाखेरि नै म गायिका बन्नुपर्छ भन्ने चाहिँ दिमागमा थियो, त्यही अनुसार नै म अगाडि बढेँ। अब आर्थिकको हिसाबले अलिकति केही दुःखहरू पाए पनि पछिल्लो समयमा चाहिँ सफलता मिल्ला जस्तो लाग्छ।
अब तपाईँ द्वितीय हुनुभयो अर्थात् थर्ड हुनुभयो, कति थियो तपाईँको प्राइस?
प्राइस 3 लाख।
तुलना मिल्छ 3 लाख तपाईँले पाउनुभयो त्यो
हजुर हजुर,
अब हामीलाई चाहिँ दिएको छ, हामी पाउँछौँ।
थ्री स्टारमा, थ्री स्टारमा।
के गर्ने सोच बनाउनु भएको छ? किनकि एउटा कलाकारको लागि ठुलो रकम नै धेरै दुःख हुन्छ, धेरै मिहिनेत गरेको हुन्छ, आफूलाई पनि मेन्टेन गर्नुपर्ने हुन्छ, त्यस्तो केही योजना बनाउनु भएको छ तपाईँ प्राइज पाइसकेपछि?
होइन, रहन्छ, केही रहन्छ। यहाँ कुकहरू कोही छैनन्, सुत्ने मात्रै भयो। बाहिर खाने नास्ता भन्नुहुन्थ्यो, अनि सुत्नु भएको छ।
अब त्यो प्राइस अब सम्पूर्ण गीत सङ्गीत क्षेत्रमा नै आफूले लगानी गर्नुपर्छ होइन, मिहिनेत गर्नुपर्छ। अब धेरै कुराहरू छन्, म अब गीतहरू अझै सिक्नुपर्ने छ, मैले एल्बमहरू पनि गर्न अलिक गाह्रो छ हामीलाई होइन। अब त्यसरी नै अगाडि बढ्ने हुन्छ। हजुर, प्राइज त अब यति धेरै मिहिनेत गरेर यति धेरै ठाउँमा ठक्कर खाएर पाएको प्राइज त राम्रै काममा प्रयोग गर्नुपर्छ।
हस्, हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद है, सम्पूर्णलाई धन्यवाद, सम्पूर्ण दाङवासीलाई एकदम धन्यवाद। फेरि फेरि पनि म जन्मिएको गाउँमा यस्तै मैले सम्मान पाउन पाऊँ र मैले यहाँ दाङलाई नै पुरै नेपालभरि दाङको गायिका भनेर चिनिन पाऊँ। Thank you.
एकैछिनै बन्छ है।